अहिले हामी साेनामाई मन्दिरमा उपस्थित भएका छौँ। साेनामाई मन्दिर आफैमा एउटा प्रख्यात मन्दिर हो। यो मन्दिरको स्थापना आजदेखि होइन, पूर्वकालदेखि नै स्थापना भएका मन्दिर हुन्। यहाँ लाखौँ हजारौँ सङ्ख्यामा यहाँ भक्तजनहरू समय समयमा आउने गर्नुहुन्छ। तर यो दसैँको पर्वमा, यो दसैँको समयमा बढी भक्तजनहरू आउनुहुन्छ। वास्तवमा यसपालिको दसैँमा के कति सुविधा छ मन्दिरमा, यस सम्बन्धमा यहाँका वडा अध्यक्ष हुनुहुन्छ जितेन्द्र प्रसाद यादवजी। म उहाँसँग छोटो कुराकानी गर्न गइरहेको छु।
जी, बडा दसैँ, दीपावली, छठ के शुभ अवसर पर हम रघुनंदन चौधरी के तरफ से सबके हार्दिक मंगलमय शुभकामना व्यक्त करै छी।
वडा अध्यक्ष हुनुहुन्छ जितेन्द्र यादवजी। म उहाँसँग छोटो कुराकानी गर्न गइरहेको छु। तपाईँलाई जी खबर स्वागत छ।
जी धन्यवाद।
तपाईँ यो वडाका वडा अध्यक्ष हुनुहुन्छ। यो मन्दिरमा यसपालिको दसैँमा के कति सुविधा छ?
यसपालि सबभन्दा पहिला यो घटस्थापनादेखि विजयादशमीको उपलक्ष्यमा औरी नगरपालिका वडा नम्बर 7 मा साेनामाई मन्दिर एउटा भूत मेलाले जुन प्रसिद्ध छ, शक्तिपीठ, जो धेरै पुरानो कालदेखि जङ्गलै पालादेखि यो एउटा अलौकिक शक्ति हो। यो पहिला पहिला पुजारीहरूको बाँडफाँटमा थियो, अहिले स्थानीय सरकारको अधीनमा छ यो मन्दिर।
पहिला कुनै व्यक्तिको थियो, अब स्थानीय सरकारको अन्तर्गतमा यो मन्दिर परेको छ।
पहिला
तर यसपालि तपाईँको हामी यहाँ तपाईँको कुखुरा, मुर्गा, मुर्गी, पारा, राँगाहरू जो चढाउँछ, त्यसमा के कति सुविधा दिनुभएको छ तपाईँले?
अहिले सबभन्दा पहिले वडाको सहयोग, स्थानीयको सहयोग, नगरको सहयोगले साेनामाई मन्दिर संरक्षण सम्वर्धन समिति नामले दर्ता भयो। दर्ता हुँदाखेरि पुरै समिति नगर वार्डको सहयोगले बोका बलि प्रदानको 150 रुपियाँ, डालीको 100 रुपियाँ, विवाहको 500 रुपियाँ, अनि राँगा बलि प्रदान हुन्छ राँगाको 300 रुपियाँ राखेको छ।
यसपालिको सुरक्षाको दृष्टिकोणले हाम्रो यो साेनामाई मन्दिरमा सुरक्षा के कतिको तयारी अवस्थामा छ?
सुरक्षाको दृष्टिकोणले हेर्दाखेरि जिल्लाबाट पनि त्यो 7वटा आइरहेछ प्रशासन, नगर प्रहरी 12-13 जना हुन्छ, इलाकाको पनि सहयोग हुन्छ, गाउँको समाजसेवी, बुद्धिजीवी, युवाहरूको पुरै सहयोगले मेला शान्तिपूर्वक शिविर राखेर चल्छ, हामीहरू चलाउँछौँ।
यहाँ कहाँ कहाँसम्मको भक्तहरू आउनुहुन्छ?
यहाँ खास गरी नेपालभरिकै आउँछ। भूत पिशाच लागेको, जसलाई सन्तानविहीन भएको महिलाहरू, आइमाईहरू, डाक भूत डाका बोक्सीहरू लागेको सबै आउँछ। खास गरी त्यो हाम्रो छिमेकी भारतबाट पनि धेरै श्रद्धालु भक्तहरू आउँछ। माताको कृपाले निको भएर जान्छ।
यो मन्दिरको स्थापना त पूर्वकालदेखि नै भएको छ, तर यसमा यति कुन शक्ति छ यहाँ सबैको निको हुन्छ?
यहाँ पुरानै कालदेखि धेरै के भन्छ शक्तिपीठको नामले एउटा साेनामाई भन्ने अलौकिक शक्ति नै हो। यो सबै माताको कृपाले ठिक निको भएर जान्छ यहाँहरू।
अब भक्तजनहरूलाई तपाईँ आफ्नो तर्फबाट केही सन्देश दिन चाहनुहुन्छ?
म यहाँ औरी नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्षको नाताले जति नेपाल भारतबाट आएका श्रद्धालु भक्तहरूमा व्यक्तिगत तर्फबाट र औरी नगरपालिका वडा नम्बर 7 को तर्फबाट र नगरको पनि तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। माताको आस्थामा आएका सबै श्रद्धालु भक्तहरूमा, यहाँ आउने श्रद्धालु भक्तहरूमा शान्तिपूर्वक वातावरणले सबैजना मिलेर शान्तिपूर्वक पूजापाठ होस्, यहाँ निको भएर जाओस्, यही म भन्न चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, भर्खर तपाईँले सुन्नुभएका छ, यसै वडाका वडा अध्यक्ष हुनुहुन्छ जितेन्द्र यादवजी। उहाँसँग मैले छोटो कुराकानी गरेको। वास्तवमा यो मन्दिरको स्थापना भएकालदेखि आजसम्म के कतिको फाइदा र के कतिको बेफाइदा हुन्छ यहाँको, अब यस सम्बन्धमा अरू वडा अध्यक्ष हुनुहुन्छ, म उहाँसँग छोटो कुरा।
रघुनंदन चौधरी, औरी नगरपालिका वडा नम्बर 9 को वडा अध्यक्ष।
सबै ठाउँको कुटीर महन्तहरूको बारेमा तपाईँलाई जानकारी भएकै छ, सब ठाउँमा विवाद हुन्छ, तर तपाईँले व्यक्तिगत होइन स्थानीय तहमा ल्याउनु भएको छ यहाँको यो साेनामाई मन्दिरमा। यसमा पनि भविष्यमा कुनै किसिमको विवाद हुन सक्छ कि सक्दैन?
अब के हो भने त्यो पहिलादेखि त अब यो ट्रस्टमा पनि थिएन, यसमा समिति पनि थिएन। अब यहाँका पण्डितजीहरू सबै आफै गर्नुभएको थियो। अब अहिले यता आएर अब स्थानीय यहाँका मान्छेहरू पनि नगरपालिका अनि वडा सबै बसेर छलफल गरेर अब यसलाई ट्रस्टमा लानु पर्यो भनेर पहिलाको पण्डितजीहरूलाई पनि सबैले राखेर नै छलफल गरेर अनि यसमा अब ट्रस्टमा गयो। अहिले यो समिति पनि गठन भइसकेको छ, अब अहिले चलिरहेछ। मलाई लाग्छ त विवाद हुँदैन होला। के विवाद?
यहाँको आम्दानी, यहाँको खेतीपाती, कुनै जग्गा जमिन छ यसो कुटीमा?
अब म त 9 नम्बर यो छेउमा पर्छ, यो 7 नम्बर भयो, अनि टिम्किया 8 अनि अग्लेसरा 9, अनि मेरो 9 नम्बरबाट पर्छ। त्यो सम्बन्धी मलाई थाहा छैन।
अब यहाँको शान्ति सुरक्षा, तपाईँ यसै वडाका नभए पनि यो नगरपालिकाका पक्कै एउटा मेम्बर हुनुहुन्छ।
हजुर हजुर।
यो वडामा तपाईँको यो मन्दिर छ, यहाँ स्थानीय तहमा छ यहाँ। अब तपाईँको दायित्व के बन्छ एउटा वडा अध्यक्षको नाताले?
होइन, अब शान्ति सुरक्षाको कुरा गर्नु हो भने शान्ति सुरक्षा त धेरै राम्रो नै देखिरहेको छु। अब नगर प्रहरी पनि हुनुहुन्छ, हाम्रो इलाका प्रहरी कार्यालयबाट पनि आउनुहुन्छ, ठाउँ ठाउँमा सिसी क्यामेराहरू अध्यक्षजीले सबै लगाएर अनि यहाँ अफिसबाट सबै हेर्ने कहाँ के भइरहेछ होइन, मन्दिरमा पनि सिसी क्यामेरा लाग्छ, सबैतिर राम्रै व्यवस्था छ। सुरक्षाको त अहिलेसम्म हेर्दाखेरि राम्रै हो।
अब यसपालि यहाँ यो मन्दिरमा कति भक्तजन आउनुहुन्छ भन्ने अनुमान लगाउनु भएको छ तपाईँहरूले?
अब एकुरेट त भन्न सकिँदैन, तर भक्तजन त आउँछ।
किनभने यो क्वेसन म किन गरिरहेको छु, धेरैजनाले अहिले तपाईँको सामाजिक सञ्जालमा काटमार हुनु हुँदैन भने विरोध पनि जनाइरहेको हुन्छ।
हजुर।
अब यहाँ काटमार हुन्छ कि हुँदैन, त्यति मात्रामा कि कम मात्रामा हुन सक्छ?
होइन, अब त्यो त हुन्छ। अब यहाँ जस्तै कि तपाईँको 100 भन्दा बढी राँगा नै चढ्छ यहाँ, 125, 150, 200सम्म। अब बोका पनि चढ्छ, बोका त थुप्रै 500-700 हजारकै उसमा हुन्छ। चढाउन त चढ्छ यहाँ, बलि चढ्छ।
धन्यवाद। दर्शकवृन्द, भर्खर सुन्नुभएको छ होइन। अब यहाँका सोनामाई मन्दिरका संरक्षण सम्वर्धन समितिका अध्यक्ष हुनुहुन्छ, म उहाँसँग छोटो कुराकानी गर्दछु। तपाईँलाई जी खबरमा स्वागत छ।
धन्यवाद जी खबरका पत्रकार महोदय र हाम्रा यो सोनामाई मन्दिरका आवाज चाहिँ यो मन्दिरको सबै ठाउँमा चाहिँ एउटा मिडियाको हिसाबले प्रचार प्रसार यो चाहिँ गर्नुभएको छ भने हजुरलाई सबभन्दा पहिला धेरै धेरै धन्यवाद।
यसपालि यो मन्दिरको सुरक्षा के कति छ यहाँ?
यसपालिको सोनामाई बडा दशैंको जुन मेला घटा स्थापनादेखि विजयादशमीसम्म लागिरहेछ त्यो मेलामा यसपालि चाहिँ सबै ठाउँमा पानीको व्यवस्था सुनिश्चित गरेका छ र आउने भक्तजनहरूलाई कुनै किसिमको असुविधा भयो भने हामीहरूले उहाँलाई सेवा गर्न सबै सेवा दिन तयार छौँ। कसैलाई खाना पुगेन भने बाहिरबाट इन्डियाबाट मान्छे यहाँ श्रद्धालु भक्त आउँछ भने उहाँलाई कसैलाई भाडा पनि पुगेन भने घर जानको लागि त्यो हामी यो सोनामाई सम्वर्धन समितिका पदाधिकारी र हाम्रो यो नगरका वडाध्यक्षज्यूहरू सबै उहाँलाई सेवा गर्न हामीहरू एकदम तयार छौँ।
अब यहाँ रङ्गाको कुरा आउँछ, बोकाको कुरा आउँछ, यहाँ दस्तुर बढिराख्नु भएको छ जस्तो लाग्छ तपाईँलाई कि कम छ यसको?
होइन, यो अहिले जुन दस्तुर गत साल विगतमा जुन दस्तुर सबै जनप्रतिनिधि र समितिहरूले जुन लगाउनु भएको थियो त्यही दस्तुर यसपालि पनि लागू भएको छ। जस्तै बोकाको रसिद 150 रुपियाँ र डाली बापत 100 रुपियाँ, जम्मा 250 रुपियाँ त्यो लागेको छ। र राँगाको चाहिँ चिराकी बापत 300 रुपियाँ हो र परेवाको 25 रुपियाँ, त्यस्तै हो।
यो रङ्गाको बलि दिइसकेपछि त्यो रङ्गाहरू कहाँ जान्छ?
त्यो राँगाको बलि दिइसकेपछि खास गरी राम समुदाय र अन्य जातहरू पनि यो राँगा प्रसादको रूपमा यहाँबाट लिएर जान्छ।
जस्तै तपाईँले भन्नुभयो राम समुदायले अथवा दलित जाति होइन, तर विगतमा तपाईँलाई पनि जानकारी होला, हामीहरू पनि सुनेका छौँ, उनीहरूले यो प्रति विरोध जनाउनु भएको थियो, हाम्रो जातिको व्यक्तिहरूले त्यो उठाउन पाउँदैन रङ्गाहरूको। यसपालि के कस्तो छ?
अब उहाँहरूको त्यो थियो एउटा बन्धन राखियो त्यो, तर काम मान्दै मान्दैन। जसले खाइसकेको छ त्यो राजदेवीको प्रसाद त्यो खाइ नै रहन्छ। त्यो जति ब्यान्ड लगाएपछि त्यो प्रसाद हो, त्यो केही त्यो हुन्छ नि पहिला समाजमा मरी हो फल्ना हो, त्यो होइन, यो प्रसाद हो। अन्य जातले पनि त्यो प्रसाद ग्रहण गर्छ, त्यो रामै समुदायले होइन, अन्य जातले पनि खानु, जुन मान्छेले खाइरहेछ त्यो प्रसादको रूपमा जसले पनि खान्छ यहाँको प्रसाद।
होइन, राम जातिले त यो प्राय गरेर के भन्छ, हामीहरूको दलित जाति सम्झेर उनीहरूलाई जबरजस्ती ल्याउन लगाउँछ, तर यसको हामी विरोध गर्छौँ, यो लाउन पाउँदैन।
होइन त्यस
विगतमा पनि उनीहरूको मिटिङ भएको थियो होइन, मलाई पनि उनीहरू जानकारी गराएका थिए।
हजुर हजुर,
यसपालि के छ, उनीहरू आउँछ कि आउन सक्दैन?
हामीहरू अहिलेदेखि नै त्यो विषयमा चाहिँ सबै ठाउँमा गरिरहेको छु, पहल गरिसकेका छु। जसले चाहिँ यो प्रसाद ग्रहण गर्नु हुँदैन भने त्यो अघि नै भनिदिनुहोस् कि हामी खाँदैन भने त्यो काटेको रङ्गा जुन हुन्छ नि त्यसलाई हामीहरूले सुनिश्चित एउटा व्यवस्था लगाएको छु। कसै जो बाहिर खाने मान्छेले जस्तै नेवार समुदायले हुन्छन् त्यो भुजेलहरू खान्छ, त्यो अहिलेदेखि नै सम्पर्कमा छ हामीहरूको कि हामी यति लिन्छौँ, हामी यति लिन्छौँ, त्यो फिक्स भइसकेको छ।
अब यहाँको शान्ति सुरक्षाको यो अवस्था के कस्तो होला?
शान्ति सुरक्षाको हिसाबले स्थानीय वडाहरू, स्थानीय सरकारका वडा प्रमुख सबै र यो पदाधिकारीहरू बसेर चाहिँ एउटा हामीहरू लेटर प्याडमा लेखेर जिल्ला प्रशासनमा चिठी पठाइदिएका छु, सशस्त्र प्रहरीमा चिठी पठाइदिएको छु, इलाका प्रहरी रामगोपालपुरमा पनि चिठी पठाइदिएको छु, हाम्रो नगरमा पनि चिठी पठाइदिएको छु। शान्ति सुरक्षा यसपालि चाहिँ अरू सालभन्दा विगतदेखि यसपालि चाहिँ राम्रोसँग शान्ति सुरक्षा हुन्छ।
यो सोनामाई मन्दिरमा मनोरञ्जनको पनि कार्यक्रम हुन्छ कि?
हजुर, एउटा मनोरञ्जनको लागि सांस्कृतिक प्रोग्राम, एउटा नाचगान हुन्छ नि, त्यो राखिदिएको छु, त्यो सबै सदियोदेखि नै भइरहेछ यहाँ।
अब यहाँका नागरिकको, यस गाउँपालिका नगरपालिकाको नागरिकको र आम समुदायलाई के भन्न चाहनुहुन्छ त?
यहाँको चाहिँ सम्पूर्ण नगरवासी र बाहिरबाट आउने भक्तजनहरूलाई म चाहिँ दसौँ हात नजोडी विनय प्रार्थना गर्दछु कि हाम्रो यो श्री सोनामाई मन्दिर औरही नगरपालिका वडा नम्बर 7 मा भएको कारणले हजुर यो मेलामा पाल्नु हुनुहुन्छ भने यो मेलालाई चाहिँ शान्ति सुरक्षा एकदम सुनिश्चितका साथ सफल बनाइदिनको लागि म सबैमा विनम्र अनुरोध गर्दछु। हजुर।
धन्यवाद। दर्शकवृन्द, भर्खर सुन्नुभएका छन् यहाँका जनप्रतिनिधिहरू हुन्छ, जनप्रतिनिधिको बढी दायित्व पनि हुन्छ र अरू तपाईँको सोनामाई मन्दिरका संरक्षण सम्मेलनका अध्यक्ष पनि हुन्छ। म उहाँसँग छोटो कुराकानी मात्र गरेको छु यो मन्दिरको सम्बन्धमा, जुन अहिले भर्खर अब सप्तमीदेखि तपाईँको यहाँ चढाउना बलि जो प्रदान हुन्छ त्यसको सम्बन्धमा यहाँका शान्ति सुरक्षा के कतिको छ, यहाँको बाहिरबाट जुन भक्तजन आउनुहुन्छ उहाँको शान्ति सुरक्षाको जिम्मेवारी यहाँको काँधमा हुन्छ। जहाँ के छ यहाँको प्रहरी प्रशासनको दायित्व के बन्छ, यहाँ धेरै हामी प्रश्न गरेका छौँ। उहाँले जे उत्तर दिनुभएको छ, अब तपाईँहरूलाई के कस्तो लाग्छ अवश्य कमेन्ट गर्नुहोला। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, सोनामाई।